हेलो एन्ड नमस्ते, म कलाकार जाह्नवी बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ रेड अनलाइन टिभी। यदि सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै सब्सक्राइब गर्नुहोला। Thank you.
भन्न मिल्दैन। एउटा त्यो पनि एउटा पब्लिक कमाएको राम्रो एउटा व्यक्ति पनि हुन्छ। मेरो एउटा विशेष गरी मेरो साथी पनि हो, 8-9 वर्षको।
तपाईँको गालीको वर्षा भइसकेपछि चाहिँ अहिले चाहिँ नि पल सोझो हुन् दायाँ बायाँ भनेर हुन्छ भने दर्शक श्रोताले मान्दैन क्या त्यो कुरा।
ए यस्तो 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 कुरा यस्तो कि यस्तो। ए तपाईँ मेरो कुरा सुन्नु न एकछिन, म एकछिन मलाई कुरा गर्नु दिनुहोस् न। एउटा कुरा कस्तो भने दुर्गेशले जुन अहिले बयान दिएको छ त्यसलाई हामीले सेलेक्ट पनि गर्नुपर्छ, किनकि दर्शकहरूले गाली गरेपछि त सुन्नु न, दर्शकहरूले उसलाई गाली गरेपछि त उसले त सत्य कुरा त भन्यो नि त, दर्शकहरूले त
होइन, हिजो गलत गरे हो कि होइन? हिजो तर हिजो उहाँले हिजो गलत गरे हो कि होइन? ठ्याक्कै भनिदिनु त,
यस्तो हिजोको दिनमा उसले अलिकति गलत गरेको हो।
के गलत गरे ठ्याक्कै भन्नु
गलत उसले अडियोमा चाहिँ अब जे होस् त्यो अलिकति भनेको कुराहरू चाहिँ त्यो एकदमै गलत हो।
भनेर रोएर हुन्छ भने
उसको त अहिले सबै कुरा उसको डमाडोलै छ नि। उसको छोरी, उसको छोरा जुन एउटा बच्चा जो नाबालिका बच्चालाई चाहिँ दुनियाँ गाली गरेको छ, उसको श्रीमतीले के गल्ती गरेको थियो र उसको श्रीमतीलाई महा गाली गरेको छ होइन। त्यो कारणले गर्दाखेरि दुर्गेशले अहिले जुन बयान दिएको छ नि एकदम ठिक, यो हाम्रो कुरा सुनेको छु उसले, त्यो कारणले गर्दा म उसलाई राम्रो भन्छु। किन पाउँदैन, किन पाउँदैन, मजाले पाउँछु नि, किन पाउँदिनँ हो।
हुन्न तपाईँले। तपाईँ पनि आइमे हो त्यसो भने?
यस्तो महिलाले गर्दाखेरि सुन्नुहोस् न, म पनि आइमी हो, म कोही पुरुष हो त?
होइन, तपाईँ पनि आइमे हो त्यसो भने?
तपाईँले मलाई के बारम्बार तपाईँ आइमी हो तपाईँ भने अनि मलाई तपाईँले के लाग्छ?
होइन, तपाईँ महिला नारी भन्नुहोस् न, अपमान नगर्नुहोस् न।
मैले अपमान त म गर्छु, किनकि एउटा कुरा।
आइमी भनेको त अपमानित शब्द हो, घृणित शब्द हो एउटा।
अनि यिनीहरूलाई सडकमा ल्याएर के अरे कालो मसला लगाएर के गर्ने, यिनीहरूलाई धुपबत्ती बाल्ने?
होइन,
शर्मिलाले बोलेको होइन। एउटा कुरा याद राख्नु, जसको फोटो आउँछ, जुन महिलाकर्मीको फोटो आउँछ नि, राम धुलाई हुन्छ। साँच्चीकै मैले भनेको छु, भोलि गएर पब्लिक उठाउनु पऱ्यो भने नराम्रो बताइदिनुहोस् होइन।
होइन, को हो त तपाईँले बताइदिनुहोस् न।
यो नाम मलाई पनि थाहा छ।
होइन, तपाईँ किन डराउनु भयो?
एउटा प्रश्न, म किन डराउने?
सर्मिला वाईबा डराउँछ?
म डराउँदै डराउँदैन।
कसको चाहिँ तपाईँ रामधुलाई गर्नुहुन्छ? कसलाई जुत्ताको माला लाउनुहुन्छ तपाईँले?
एउटा कुरा जसले पललाई फसाएको छ नि, जसलाई पललाई फसाउनुको लागि एउटा एनजिओ नै पछि पर्छ नि, त्यो एनजिओमा चाहिँ आगो लाउनुपर्छ। यो चाहिँ 100% हो।
तपाईँ लखेट्नुहुन्छ यहाँबाट कुम्लो कटेर बोकेर लखेट्नुहुन्छ काठमाडौँबाट।
यो लखाट्ने हो, लखाट्ने हो। ल कुम्लो कटेर होइन, यो मैले लखाट्ने, आम जनता र म हामी साथ भएर लखाट्ने एउटा कुरा।
तपाईँ नडराउनुहोस्।
महिलाकर्मीको नाम हामीले अलिअलि पत्ता लगाइसक्यो। अब डिजाइन तरिकाले पत्ता लगायो भने पहिला सुरु मेरो सञ्जालबाट फोटो आउँछ, त्यसपछि यिनीहरूसँग हामी ओपन च्यालेन्ज गरेर भिडन्त गर्न तयार।
पल्साले बिहा गर्छु भनेर उनलाई चाहिँ नै बयान चेन्ज गर्न लाग्यो भन्ने कुरा आएको छ।
एउटा यिनीहरू सुन्नु, होइन होइन होइन, यो कुरा होइन, यो नचाहिँदो कुरा नगर्नु, यो नचाहिँदो। पल्साभित्र आफ्नो पीडामा बसेको त कसैलाई बिहा गर्छु भनेर कसैलाई यो इमोसन ब्ल्याकमेल गरेको होइन। उनीहरू आफैको मनले उनीहरूले एउटा सत्य बोल्नुपर्छ है। पलको लागि त दर्शकहरू त टन्नै छ नि, पललाई त दर्शकहरूले टन्नैले सहयोग गरेको छ नि।
भनेपछि के अब बिहा गर्दैन, भोलि बिहा हुँदैन दुईजनाको?
भोलि गएर गाली किन गर्ने बिहा, किन बिहा गर्ने? हिरोनी उसको पछाडि थियो, सुन्नुहोस् न, हिजो कतिजना उसको हिरोनी उसको पछाडि थियो, अहिले ऊ जेल पर्दा कोही हिरोनी बोल्यो?
होइन, बिहा गरिहाल्यो भने
कानुनमा गएको कुरा, तिनीहरूको भित्रको कानुन हो, के को कानुन हो? एउटा कुरा किन गर्ने बिहे गर्ने किन भनेको पलले यस्तो केटी बिहे गर्नुपर्छ कि उसलाई बुझ्ने केटी बिहे गर्नुपर्छ कि उसले आफू एउटा दुःख सुखमा पाएको एउटा केटीलाई बिहे गर्नुपर्छ।
ठोकुवा तपाईँले कसम खानुहुन्छ। तर महिला अधिकार कर्मीहरूले, वकिलहरूले के भनिरहेका छन्? बिहा गर्ने शर्तमा यिनलाई फकाएर होस्टाइल बनाइयो गरियो।
नचाहिँदो महिलाकर्मी त आलु जस्तो महिलाकर्मी, को महिलाकर्मी भने के? दर्शकहरूको त ढुङ्गा मुढा त अझ खान बाँकी छ, उनीहरूले त बाँकी नै छ अझ। जति डिजाइन गरेर बनाएको छ, जति गरेर अर्काको बदनाम गरेको छ, अर्कालाई नराम्रो एउटा साथीको नाममा एउटा कलङ्क फैलाएको छ नि। यो जो अब दुर्गेशले पनि बोलेको कुरा हो, जस्तो कि त्यो साथी साथीमा कुरा गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने सिलोटोमा झगडा भएको कुरा होइन त्यो, तपाईँले त्यो एकदम झुटो कुरा बुझ्नुभयो।
होइन, सिलौटोमा के भएको थियो त्यहाँ? ठ्याक्कै भन्नु।
मैले दुर्गेशसँग आफै कुरा गरेको छु बिहान भर्खरै।
होइन, त्यहाँ कुटाकुट भयो अरे भन्ने सुनेको छौँ हामीले।
समीक्षा र के अरे कृष्ण ओली र
होइन, कुनै सिलौटोमा होइन, कुनै होटलमा चाहिँ नि कुटाकुट भएको कुराहरू आएको छ।
नो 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 कुरा नचाहिँदो जुन त्यो सिलौटोमा र त्यो के अरे चाहिँ के हाल्न जान लाग्छ त्यतिखेर पलले फोन उठाएन अरे है। नउठाएपछि अनि पलको फोन उठाउने भनेको दुर्गेशले हो, अनि दुर्गेशलाई गरेपछि उनीहरूको त्यो कुरा भएको अरे। यो डिजाइन तरिकाले एकदम बनाएको छ। त्यस कसम खाएर भन्छु ल, मेरो आमाको कसम, मेरो शाखा सन्तानको कसम, र आजको दिनमा म रात गर्न नपरोस्, मैले प्रधानमन्त्रीसँग कुरा राखेको हो।
भन्नुहुन्छ तपाईँले कुरा गर्नुभएको थियो प्रधानमन्त्री?
र त्यहाँनिर चाहिँ एउटा भनाउँदाहरू, त्यो एउटा काङ्ग्रेसको नेता भनाउँदाहरू, कलाकार भनाउँदाहरू गएको थियो त्यहाँनिर चाहिँ मेयरको टिकटको लागि चाहिँ।
ठ्याक्कै कुरा गर्नुभयो
अब त्यो कुरामा चाहिँ तिनीहरूलाई रिस उठ्यो किन के भयो भन्यो होला, तर म भनेको मैले यो।
तपाईँलाई। म स्वागत अनि नमस्कार गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, आरामै छु।
आराम हुनुहुन्छ? बाबुलाई पनि नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
सुजन घलान।
सुजन घलान हो।
हजुर,
पछिल्लो समय तपाईँ विवादमा परे जस्तो पनि गर्नुभएको छ, के हो वास्तविकता? मैले के बुझ्न सकिरहेको छैन।
खै के विवादमा परेर म
होइन, सामाजिक सञ्जालमा तपाईँको चर्को चाहिँ नि चर्चा परिचर्चा छ।
कस्तो हो भन्नाले विवादमा के चर्का,
होइन, तपाईँले चाहिँ प्रधानमन्त्रीलाई भेट्ने बित्तिकै भोलिपल्ट गायिकाले बयान फेरिन् भन्ने कुरा आएछ, के हो खास कुरा?
त्यो चाहिँ यस्तो हो, कानुनभन्दा ठुलो केही होइन भन्छ। एउटा कुराले किन बयान फेर्यो त्यो उहाँको कुरा हो, किनकि उसले एकदमै राम्रो काम गरेको छ मेरो विषयमा चाहिँ है। उसले चाहिँ आफूले गरेको गल्तीलाई चाहिँ एहसास दिएर चाहिँ होइन, मैले गरेको होइन, मलाई चाहिँ कसै एनजिओले कसै के अरे महिलाकर्मीहरूले चाहिँ मलाई उचालेर मलाई उच्चार गरेर चाहिँ मलाई यो गरेको भनेर जुन शब्दहरू उसले बयान दिएको छ एकदमै खुसी। महिला अहिले जसले पनि अब एउटा नेपालमा जति पनि हुनुहुन्छ हाम्रो दर्शकहरूले चाहिँ उसलाई पनि मान्नुपर्छ।
होइन, उसले गल्ती गर्यो।
भनेपछि सर्मिला वाईबाले के गरेको अब खुट्टा ढोक्छ त गायिकाको?
म त किन खुट्टा ढोक्ने, खुट्टा ढोक्ने कुरै छैन क्या यसमा चाहिँ, खुट्टा ढोक्ने चाहिँ होइन।
अनि
यस्तो कुरा हो, बहिनीले जुन अहिले काम गरेको छ एकदमै राम्रो, उहाँलाई एकदमै सल्युट दिन्छु म यो कुरामा चाहिँ। किन दिन्छु भने अब पललाई बच्चाको हातमा हो नि, यो सरासर गएर फेरि दुर्गेशको पनि हात छ फेरि, जुन दुर्गेशले भनेको छ होइन, दुर्गेशको सुरुदेखिको अडियोहरू बाहिर आएको छ, त्यसमा अलिकति मिस्टेक पनि आएको रहेछ। म बिहान भर्खर दुर्गेशसँग एक कल
होइन, दुर्गेशको रुवाबासी छ अरे भन्ने सुनेको छौँ हामीले बजारमा।
यस्तो अब साथी हो, भित्र पसेको छ, उसलाई टेन्सन पनि अलिअलि होला। त्यही माथि दुर्गेशको कुरा कस्तो आएछ भने दुर्गेश अहिले दुर्गेशलाई जति पनि गाली खाएको छ नि, भोलि गएर ऊ यो समाजमा, भोलि गएर यो हाम्रो जति पनि दर्शकहरूको अगाडि चाहिँ ऊ हिरो पल्टिन्छ, ऊ हिरो हुन्छ, हिरो हुँदैछ।
दुर्गेश हिरो बन्दैछ किन?
किनकि दुर्गेशले अहिले बयान दिइरहेको छ नि त।
तर यो घटना, यो केसको मुख्य भिलेन त दुर्गेश भनेर भनिएको छ नि त।
होइन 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 रहेछ, होइन रहेछ। हामीले जति पनि गलत सोचेको थियो त्यो एकदमै गलत रहेछ होइन।
के रहेछ वास्तविकता?
दर्शकबिनहरूले मलाई सायद गाली गर्नु होला, कहिले दुर्गेश कहिले पल्सा भनेर। एउटा कुरा कस्तो भने एउटा यो डिजाइन बनाएर चाहिँ फसाउन लागेको भन्ने कुराहरू छ, जुन कुराहरू छ अहिले नाबालिकाले बयान फेर्नु लगत्तै हाम्रो दुर्गेश थापाले पनि बयान राम्रो दिनुभएको छ, एकदमै पक्ष दिनुभएको छ। उसलाई पनि एकदमै भित्रदेखिबाट म धन्यवाद दिन चाहन्छु। दुर्गेश भोलिको दिनमा गएर चाहिँ भोलि एकदमै हिरो पल्टिन्छ।
होइन, तपाईँको जिब्रो छैन क्या? कहिले चाहिँ दुर्गेश मुर्दाबाद भनिएको छ, कहिले चाहिँ दुर्गेश जिन्दाबाद भनिएको छ।
होइन, यस्तो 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 हो दुर्गेशले दुर्गेश होइन यस्तो के तपाईँ चुप बस्नु न, यस्तो दुर्गेशको कुनै पनि गल्ती होइन, दुर्गेशको गल्तीलाई हामीले गल्ती भनेको हो त्यो त।
किन त्यसो भन्नुभयो तपाईँले? जनतालाई भ्रम बनाउनु पाउनुहुन्न तपाईँले? होइन, म चुप लाग्दिनँ। हिजो तपाईँले दुर्गेश मुर्दाबाद भने हो कि होइन भन्नु त? अनि
किनकि दुर्गेशले हिजोको दिनमा गल्ती गरेको थियो, जब उसले अहिले बोल्दै आयो, जब उसलाई अहिले धेरै ठाउँबाट उसलाई पेल्यो नि, उसले सत्य बोलेछ क्या। अहिले चाहिँ जुन कुरा अहिले सत्य बोलेको छ उसले बहिनी किन दुर्गेशको बहिनी नहुने हो भने त्यो पनि एउटा पब्लिक कमाएको राम्रो एउटा व्यक्ति पनि हुन्छ।
नुनको सोझो गर्न पाइँदैन नि त।
मेरो एउटा विशेष गरी मेरो साथी पनि हो, 8-9 वर्षको।
तपाईँको गालीको वर्षा भइसकेपछि चाहिँ अहिले चाहिँ नि फल सोझो हुन् दायाँ बायाँ भनेर हुन्छ भन्ने दर्शक श्रोताले मान्दैन क्या त्यो कुरा।
ए यस्तो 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 कुरा यस्तो के यस्तो। ए तपाईँ मेरो कुरा सुन्नु न एकछिन, म एकछिन मलाई कुरा गर्नु दिनुहोस् न। एउटा कुरा कस्तो भने दुर्गेशले जुन अहिले बयान दिएको छ त्यसलाई हामीले सेलेक्ट पनि गर्नुपर्छ। किनकि दर्शकहरूले गाली गरेपछि त सुन्नु न, दर्शकहरूले उसलाई गाली गरेपछि त उसले त सत्य कुरा त भन्यो नि त, दर्शकहरूलाई त
होइन, हिजो गलत गरे हो कि होइन? हिजो तर हिजो उहाँले हिजो गलत गरे हो कि होइन? ठ्याक्कै भनिदिनु त,
यस्तो हिजोको दिनमा उसले अलिकति गलत गरेको हो।
के गलत गरे ठ्याक्कै भन्नु।
गलत उसले अडियोमा चाहिँ अब जे होस् त्यो अलिकति भनेको कुराहरू चाहिँ त्यो एकदमै गलत हो, त्यो एकदम डिजाइन कुरा गरेको थियो, त्यो कुरा चाहिँ एकदम गलत हो। जुन कुरा अहिले
अनि हिजो गलत गर्ने अनि आज गाली खाइसकेपछि चाहिँ आज मैले चाहिँ होइन हुँ भनेर रोएर हुन्छ भने।
यस्तो यस्तो उसले त उसको त अहिले सबै कुरा उसको डमाडोलै छ नि। उसको छोरी, उसको छोरा जुन एउटा बच्चा जो नाबालिका बच्चालाई चाहिँ दुनियाँ गाली गरेको छ, उसको श्रीमतीले के गल्ती गरेको थियो र उसको श्रीमतीलाई महा गाली गरेको छ होइन। त्यो कारणले गर्दाखेरि दुर्गेशले अहिले जुन बयान दिएको छ नि एकदम ठिक, यो हाम्रो कुरा सुनेको छु उसले, त्यो कारणले गर्दा म उसलाई राम्रो भन्छु। किनकि नाबालिकालाई उसलाई जबरजस्ती के अरे गरेको होइन, हामीले देखेको छैन, यो कुरा हामीलाई केही पनि थाहा छैन भनेर भन्नुभयो।
तर उनले आज चाहिँ नि सुन्नुभयो, आज उनले चाहिँ नि तपाईँको राम्रो भन्दै गर्दा रुँदै गर्दा बयान चेन्ज गर्दै गर्दा पल्जीको लागेको चाहिँ नि उनको जिन्दगीमा लागेको त्यो दाग, उनको हातमा लागेको हतकडी, अनि उनले चाहिँ नि त्यो 2-3 महिनासम्म त्यो हिरासत बसेको चाहिँ कसले पूर्ति गर्छ?
अब सिलौटाको कुरा तपाईँले अघि भर्खर गर्नुभयो,
दुर्गेशले पूर्ति गर्छ?
अब त्यो चाहिँ यस्तो छ, जो महिला कर्मीहरू छ, जो मानवाधिकारको छ, जुन अहिले एनजिओ छ, जुन एकजना बहिनीको नाम आइरहेको छ होइन, उसले साइबर ब्युरो पनि को कसको नाममा मुद्दा हाल्यो भन्ने कुरा छ होइन।
अनि होइन, तपाईँको नाममा पनि आएको हो मुद्दा
कस्तो मेरो नाममा किन मुद्दा हाल्ने, किन महिला अदा के अरे कर्मीले चाहिँ मेरो नाममा
अधिकार कर्मीले। तपाईँले त एनजिओहरूलाई, आइएनजिओहरूलाई तपाईँले त यहाँबाट कुम्लो कटेर बोकेर म खेदाउँछु काठमाडौँबाट, म चाहिँ जलाउँछु भन्नुभएको थियो तपाईँले।
एउटा कुरा यो भन्दैमा मलाई जेल हाल्ने भयो, म अझ पनि भन्छु ल, अझ पनि भन्छु ल, भोलि पल्सा बाहिर निस्क्यो भने कुनै हालतले पनि यो एनजिओ र यो मानव यो के अरे महिला कर्मीहरूलाई चाहिँ आमा कसम भन्दैछु म छोड्दैन। फेरि एउटा कुरा याद राख्नु, गर्दिनँ फेरि।
के गर्नुहुन्छ? जुत्ताको माला लाउनुहुन्छ तपाईँ?
एउटा कुरा गर्नु, यो महिला जुन एउटा महिला भनेर एउटा महिला कर्मी एउटा मानव अधिकारी भन्ने दुनियाँ त नि यो एक नम्बरको यिनीहरू जस्तो फटाहरू चाहिँ मैले अहिलेसम्म दिएको छन्। कतिपय राम्रो आइमीहरूले पनि काम गर्छ, कतिपयले चाहिँ नराम्रो आइमीहरूले पनि गर्छ।
होइन, तपाईँले महिलालाई नारीलाई आइमे भन्न पाउनुहुन्न तपाईँले।
किन पाउँदैन, किन पाउँदैन? मजाले पाउँछु नि, किन पाउँदिनँ?
तपाईँ पनि आइमे हो त्यसो भने?
हो यस्तो महिलाले गर्दाखेरि सुन्नुहोस् न, म पनि आइमी हो, म कोही पुरुष हो त?
होइन, तपाईँ पनि आइमे हो त्यसो भने?
तपाईँले मलाई के बारम्बार तपाईँ आइमी हो तपाईँ भने अनि मलाई तपाईँले के लाग्छ?
होइन, तपाईँ महिला नारी भन्नुहोस् न, अपमान नगर्नुहोस् न।
मैले अपमान त म गर्छु, किनकि एउटा कुरा देख्नुभयो, यो महिलाकर्मी भन्छ पुरुष चाहिँ न्याय खोज्न जान्छ महिलाकर्मीका मानव अधिकारमा गएर पुरुष न्याय गर्नु चाहिँ हाम्रो लागि के गर्छ कि भनेर संस्था संस्थामा पुरुषहरू जान्छ, तर त्यही संस्थाको मान्छेहरू पैसाको लोभमा गएर दुनियाँको जिन्दगी बर्बाद गर्न पाउँछ।
आइमी भनेको त अपमानित शब्द हो,
अनि यिनीहरूलाई सडकमा ल्याएर के अरे कालो मसन्द लगाएर के गर्ने, यिनीहरूलाई धुपबत्ती बाल्ने?
होइन।
सर्मिलाले बोलेको होइन। एउटा कुरा याद राख्नु, जसको फोटो आउँछ, जुन महिलाकर्मीको फोटो आउँछ नि, राम धुलाई हुन्छ। साँच्चीकै मैले भनेको छु, भोलि गएर पब्लिक उठाउनु पऱ्यो भने नराम्रो बताइदिनुहोस् होइन, यो नाम मलाई पनि थाहा छ।
होइन, को हो त तपाईँले बताइदिनुहोस् न। होइन, तपाईँ किन डराउनु भयो?
एउटा प्रश्न म किन डराउने?
सर्मिला वाईबा डराउँछ?
म डराउँदै डराउँदैन।
कसको चाहिँ तपाईँले रामधुलाई गर्नुहुन्छ? कसलाई जुत्ताको माला लाउनुहुन्छ तपाईँले?
एउटा कुरा जसले पललाई फसाएको छ नि, जसलाई पललाई फसाउनुको लागि एउटा एनजिओ नै पछि पर्छ नि, त्यो एनजिओमा चाहिँ आगो लाउनुपर्छ। यो चाहिँ 100% हो।
तपाईँ लखेट्नुहुन्छ यहाँबाट कुम्लो कटेर बोकेर लखेट्नुहुन्छ काठमाडौँबाट।
यो लखाट्ने हो, लखाट्ने हो। ल कुम्लो कटेर होइन, यो मैले लखाट्ने, आम जनता र म हामी साथ भएर लखाट्ने एउटा कुरा, कुम्लो कटाउनु कुरा होइन कि यो नेपालको कानुनले धेरै गर्यो कि अति गर्यो कि।
तर हिजो तपाईँले के भन्दै हुनुहुन्थ्यो भने
हिजोको दिनमा म बलात्कार भएको हुन्, मलाई यो भएको हुन् भनेर दुनियाँ नाटक गरेर चाहिँ पललाई 2 महिनासम्म जेल हाल्दाखेरि त्यो मन अलिकति पनि दुखेन एउटा के अरे त्यो महिलाकर्मीहरूलाई, त्यो एनजिओहरूलाई, यिनीहरूलाई लाज लाग्दैन? यो ठाउँमा यिनीहरूको भाइ, यिनीहरूको दाजुभाइ, यिनीहरूको पोइ परेको भए के हुन्थ्यो त? अहिले आएर पल्सालाई फसाउने, पल्साको त्यत्रो डिजाइन गरेर पल्सालाई भित्र लगेर जेल हाल्ने। अनि यिनीहरू एउटा कुरा सुन्नु, महिलाकर्मीको नाम हामीले अलिअलि पत्ता लगाइसक्यो।
को को हुन्छ तपाईँले नाम बताइदिनुहोस् न, को को हो भन्दै। होइन, को को तपाईँ नडराउनुहोस्।
अब डिजाइन तरिकाले पत्ता लगायो भने पहिला सुरु मेरो सञ्जालबाट फोटो आउँछ, त्यसपछि यिनीहरूसँग हामी ओपन च्यालेन्ज गरेर भिडन्त गर्न तयार छु। र एउटा कुरा कस्तो छ भने यस्ता महिलाहरूले गर्दा, यस्तो महिलाकर्मीहरूले गर्दा, यस्तो एनजिओहरूले गर्दाखेरि धेरै पुरुषहरू चाहिँ अहिले बलात्कारको शिकार बनेर चाहिँ जेलमा खपेर बस्नु परेको। त्यस कारणले गर्दा यस्ता महिलाकर्मीहरूलाई लखाट्नुपर्छ, यस्तो एनजिओहरूलाई पनि लखाट्नुपर्छ, बहिष्कार गर्नैपर्छ। हिजोको दिनमा बच्चा थियो, उसले केही जानेन, उसले मुद्दा हाल्यो, उसले अहिले आएर मलाई बलात्कार भएको छ, त्यो भन्न नै हाम्रो लागि ठुलो कुरा हो कि।
भएको छ भन्नुभएको छ उहाँले, छैन भन्नुभएको छ।
भएको छैन भनेको छ, उसको बाउले पनि भनेको छ भएको छैन भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यस्ता महिलाहरूले गर्दाखेरि चाहिँ, यस्ता महिलाकर्मी र यस्तो एनजिओहरूले गर्दा चाहिँ पल्सा अहिले 2 महिनाको यिनीहरूको घरमा एउटा यिनीहरू सुन्नु, होइन होइन होइन, यो कुरा होइन, यो नचाहिँदो कुरा नगर्नु, यो नचाहिँदो पल्साभित्र आफ्नो पीडामा बसेको त कसैलाई बिहा गर्छु भनेर कसैलाई यो इमोसन ब्ल्याकमेल गरेको होइन।
तर पल्साले बिहा गर्छु भनेर उनलाई चाहिँ नै बयान चेन्ज गर्न लाग्यो भन्ने कुरा आएको छ।
उनीहरू आफैको मनले उनीहरूले एउटा सत्य बोल्नुपर्छ है। पलको लागि त दर्शकहरू त टन्नै छ नि, पललाई त दर्शकहरूलाई टन्नैले सहयोग गरेको छ नि।
भनेपछि के अब बिहा गर्दैन, भोलि बिहा हुँदैन दुईजनाको?
भोलि गएर गाली किन गर्ने बिहा, किन बिहा गर्ने, के गर्ने?
बिहा भयो भने
अब पहिला सुरु बलात्कार भनेर जेलमा हाल्ने, अनि पछि अहिले आएर चाहिँ बयान फेर्ने, अनि त्यो महिलालाई बिहे गर्ने, अनि पलको पनि कुनै इज्जत रहन्छ? उसले त केटी नै नपाए जस्तो हुन्छ नि।
भोलि बिहा गरिहाल्यो भने चाहिँ के भन्नुहोस् तपाईँ?
हिजो कतिजना हिरोनी उसको पछाडि थियो, सुन्नुहोस् न, हिजो कतिजना उसको हिरोनी उसको पछाडि थियो, अहिले ऊ जेल पर्दा कोही हिरोनी बोल्यो?
होइन, बिहा गरिहाल्यो
कानुनमा गएको कुरा तिनीहरूको भित्रको कानुनी हो, के को कानुनी हो? कानुनमा गएको कुरा हामी बोल्न मिल्दैन भनेर मैले बोलेको होइन हो, हो कि होइन र भन्नुहोस्? हिजोको दिनमा उही फिल्म खेलेर हिँड्थ्यो, उही साथी बनाएर हिँड्थ्यो होइन, खोइ बोलेको त उनीहरूले? मैले बोलिरहेको छ त।
भनेपछि बिहे गर्दैनन्, ठोकुवा तपाईँले कसम खानुहुन्छ।
एउटा कुरा किन गर्ने, बिहे गर्ने किन भनेको पलले यस्तो केटी बिहे गर्नुपर्छ कि उसलाई बुझ्ने केटी बिहे गर्नुपर्छ कि उसले आफू एउटा दुःख सुखमा पाएको एउटा केटीलाई बिहे गर्नुपर्छ।
तर महिला अधिकार कर्मीहरूले, वकिलहरूले के भनिरहेका छन्? बिहा गर्ने शर्तमा यिनलाई फकाएर होस्टाइल बनाइयो गरियो।
नचाहिँदैन, नचाहिँदैन। त्यो महिलाकर्मी त आलु जस्तो महिलाकर्मी, को महिलाकर्मी भने के कहिले त्यो किशोर खतियाको जस्तो बिहे गर्ने त्यस्तो महिलाकर्मीहरू होइन, नौटङ्की त्यो डिजाइन पारेको के अरे महिलाकर्मीहरू।
होइन, वकिल साहबहरूले पनि त्यसो भन्नुभएको छ।
एउटा कुरा कस्तो छ भने यो महिलाकर्मीले एउटा संस्था खोलेको छ। अब हामी पनि एकजुट भएर, हामी पनि महिलाहरू एकजुट भएर, पुरुषहरू एकजुट भएर यो यस्ता महिलाकर्मीहरूलाई चाहिँ यिनीहरूको ठेगाना लाउनुपर्छ, यस्तो पदबाट चाहिँ यिनीहरूलाई हटाउनुपर्छ, राम्रो राम्रो महिलाहरू चाहिँ नियुक्ति गर्नुपर्छ त्यहाँ महिलाकर्मीहरूलाई। यस्तोहरूलाई जेल हालेर चाहिँ राम्रो राम्रो महिलाहरू जो सत्य बोल्छ, जो के अरे कसैसँग नडराइकन बोल्छ, त्यस्तो महिलाहरूलाई चाहिँ महिलाकर्मी हालिहाल्छ नि।
तर उनले त साइबर ब्युरोमा हिजो हिजो तपाईँको उजुरी दिइसकेको अवस्था छ।
गलत आफू छ नि त, आफू गलत छ नि त, आफू गलत नभएको साइबर ब्युरोमा जान्छ, आफू गलत छ नि त, किन अरूलाई उचाल्ने, किन अरूको जिन्दगी बर्बाद गर्ने? पलले तिनीहरूको के बिगार्दिएर? पल त अहिले बलात्कारी होइन भनेर त आइरहेको छ सर्लङ्गै, अनि पलको लागि त्यति बेइज्जत गर्ने, बदनाम गरिदिने, त्यति उ गरिदिने, यो डिजाइन बनाउनु त महिलाकर्मी र एनजिओले रहेछ नि त। अनि यहाँ उ गरेको चाहिँ अहिले यो सरोज ओली अनि यो के के भन्नेहरू अस्ति भर्खर बयान दिन गएको थिए, सबै भागेको छ अरे। किन बयान दिन?
किन भागेको?
पललाई अझ पनि साख्नुपर्छ भने यिनीहरूलाई पनि घिसारेर ल्याउनुपर्छ कि बयान दिनुपर्छ, यिनीहरूले बयान दिनै पर्छ।
होइन, को को हो भाग्ने ठ्याक्कै भन्नुहोस्,
यदि पलको सपोर्टमा होस् या पलले गलत गरेको भए, गलत गरेको हो पलले भनेर तिनीहरूले बयान दिनुपर्छ, नभए यिनीहरूलाई जनताले छोड्दैन। प्रहरीले बोलाएको ठाउँमा यिनीहरू आउनै पर्छ। अस्ति भर्खर यिनीहरू तनहुँ गएर चाहिँ तनहुँको चौकीनिर गएर यिनीहरू अदालतनिर गएर यिनीहरू भागेको छ नि अहिले।
को को भागेको छन् ठ्याक्कै भन्नुहोस्।
एउटा सरोज ओली भनेर एउटा के भनी छ, सम्राट चौलागाई भनी दुवैजना फरार छ अहिले।
सम्राट चौलागाई हो?
त्यस कारण आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ।
किन भागे उहाँहरू ठ्याक्कै भन्नुहोस्, उहाँहरू किन भाग्नु हो? सम्मानित मान्छे हो उहाँहरू।
किन भाग्यो, किन किन कसरी सामान्य मान्छे डर छ नि त, भोलि लगेर हाल्ला कृष्ण ओलीलाई ए 1 लाख रुपियाँ धरिमा रिहाई गर भने डर त छ नि। दर्शकहरूको त ढुङ्गा मुढा त अझ खान बाँकी छ, उनीहरूले त बाँकी नै छ त। जति डिजाइन गरेर बनाएको छ, जति गरेर अर्काको बदनाम गरेको छ, अर्कालाई नराम्रो एउटा साथीको नाममा एउटा कलङ्क फैलाएको छ नि यो जुन यो सरोज ओली यो एउटा के हो के चौलागाई भन्नेले जुन एउटा तरिकाले उनीहरूले एउटा साथीको लागि एउटा भ्रम छाडेको छ, जस अब नराम्रो बनाएको छ। यो कुरामा चाहिँ कस्तो भने
अनि यो केसमा खेलोमेलो गर्ने मान्छे को हो त? मेन नाइकी को हो भिलेन? ठ्याक्कै भन्नु तपाईँले।
यसमा मेन नाइकी भनेको एन्जो, एनजिओहरू होइन, यो विदेशीहरू जुन हुन्छ नि अहिले आएको छ नि, यो महिलाकर्मी भनाउँदाहरू यिनीहरू भयो, अनि यो सरोज ओलीहरू भयो। अब डिजाइन बनाउँदा अलिअलि त दुर्गेश पनि हाँस्छ होइन, अब दुर्गेशले पनि बोलेको कुरा हो। जस्तो कि त्यो साथी साथीमा कुरा गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने सिलोटोमा झगडा भएको कुरा होइन त्यो, तपाईँले त्यो एकदम झुटो कुरा बुझ्नुभयो।
होइन, सिलौटोमा के भएको छ ठ्याक्कै भन्नु।
मैले दुर्गेशसँग आफै कुरा गरेको छु बिहान भर्खरै।
होइन, त्यहाँ कुटाकुट भयो अरे भन्ने सुनेको छौँ हामीले।
त्यो समीक्षा र के अरे कृष्ण ओली र
होइन, कुनै सिलौटोमा होइन, कुनै होटलमा चाहिँ नि कुटाकुट भएको कुराहरू आएको छ
नो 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 कुरा नचाहिँदो जुन त्यो सिलौटामा र त्यो के अरे चाहिँ कृष्ण ओली र के सरोज ओली के के समथिङ के के नाम गरेको व्यक्तिहरूले चाहिँ जब आज हामी केस हाल्न जान लाग्छौँ त्यतिखेर पलले फोन उठाएन अरे है। नउठाएपछि अनि पलको फोन उठाउने भनेको दुर्गेशले हो, अनि दुर्गेशलाई गरेपछि उनीहरूको त्यो कुरा भएको अरे। यो डिजाइन तरिकाले एकदम बनाएको छ, त्यस कारणले गर्दाखेरि यो सरोज के अरे भन्ने साथी, त्यो जुन एउटा साथी छ पलको साथी र त्यो चौलागाई भने चाहिँ यिनीहरूले छिटो गएर बयान दिनुपर्छ। यिनीहरूले दिएको बयान दिएको दिनमै त्यसको 2-3 दिनपछि पल रिहाई हुन्छ। यिनीहरूको बयान पक्राउ पर्ने डरले त हो नि, किन भाग्नु पऱ्यो भने के हिजो किन गरेन भने के, किन गरेन मैले गरेन, किन गरेन?
भनेपछि के तिनीहरू पक्राउ पर्ने डरले भागेको हो उहाँहरू? भेटे पनि पलको बारेमा कुरै गर्नु भएको छैन अरे तपाईँले, माखो मार्नु भएको छैन अरे तपाईँले।
म यहाँ धेरै कुरा बोल्न चाहदिनँ। यहाँ मैले गर्दा पनि धेरै कुराहरू भइरहेको छ फेरि, यहाँ मैले गर्दा पनि धेरै कुराहरू नजिक नजिक गरेर पलको के अरे जुन मुद्दाहरू अहिले टुङ्गिन लगाइरहेको छ फेरि। म धेरै कुरा भन्दिनँ फेरि। सर्मिला त्यति पावरफुल केटी पनि होइन फेरि। एउटा कुरा शर्मिलाले जे गर्छ त्यो अगाडि गर्छ, त्यो विकृति निकालो, त्यो निकालो, त्यो मलाई मतलब भएको कुरा होइन। यो पत्रकारहरूको काम छैन। धेरै
होइन, तपाईँ कसम खाएर भन्नुहुन्छ तपाईँले कुरा गर्नुभएको थियो प्रधानमन्त्री?
कसम खाएर भन्छु ल, मेरो आमाको कसम, मेरो साका सन्तानको कसम, र आजको दिनमा म रात गर्न नपरोस्, मैले प्रधानमन्त्रीसँग कुरा राखेको हो। र त्यहाँनिर चाहिँ एउटा भनाउँदाहरू, त्यो एउटा काङ्ग्रेसको नेता भनाउँदाहरू, कलाकार भनाउँदाहरू गएको थियो त्यहाँनिर चाहिँ मेयरको टिकटको लागि चाहिँ।
ठ्याक्कै कुरा गर्नुभयो तपाईँले,
अब त्यो कुरामा चाहिँ तिनीहरूलाई रिस उठ्यो किन के भयो भन्यो होला, तर म भनेको मैले यो कुरा चाहिँ मैले राखेको।
कुरा भयो तपाईँहरूको।
किन प्रधानमन्त्रीसँग बोल्ने क्षमता छैन सर्मिला वाईबाको, बोल्ने दम छैन, कसको अगाडि बोल्नु पनि भन्नुहोस् न, त्यसको अगाडि गएर म बोल्न सक्छु। म अरू जस्तो सामाजिक अभियान त होइन नि, भोलि कसैले जेल हाल्ला कि भनेर चुपचाप लाएर बस्ने। को हेर्नु नि त्यहाँ के अरे जुम्लामा गएर पुरा भोटको आवाज माग्ला भन्दा उल्टै मोबाइलले अरूलाई हानेर आफू चर्चा हुने त्यस्तो सामाजिक अभियान त यहाँ आफैले हान्न लागेको थियो मोबाइलले, हेर्नुहोस् है, होइन आफैले हान्नु, त्यो मान्छेको काम नि भनेको नि, त्यो मान्छेको काम, त्यो मान्छेले दिमाग आइडिया यस्तो लाउँछ हेर्नुहोस्।
होइन, तपाईँसँग के प्रमाण छ?
त्यो मान्छे जुन अहिले जुम्लामा गएर मोबाइल काण्ड निस्केछ नि, मोबाइलले झटक हान्यो भनेर कसैले कुट्यो भने पनि, कसै लेबरहरूले कुट्यो भने पनि, कहिले पार्टीको कार्यकर्ताले पार्टीको झोले केपी ओलीको छोराछोरीले कुट्यो भन्छ, कहिले के भन्छ। त्यस्तो मान्छेहरूको कुरा विश्वास गर्ने, आफैले मोबाइलले हान्नु लाएर अनि आफै चर्चा कमाउँदैछ, अनि यस्तो कुरा गर्ने, अनि यही ठाउँबाट शेरबहादुर देउवालाई हराउँछु भनेर चुनौती दिइरहेको छ एउटा चुनौती।
तर तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूको फोटोलाई दुरुपयोग गर्नुभयो भन्ने आरोप लागेको छ तपाईँको।
यस्तो सामाजिक प्रधानमन्त्रीको फोटो मैले दुर्व्यवहार गरेको पनि छैन। यदि मलाई कानुन लाग्छ भने त्यो जुन सचिवालय कार्यक्रम छ त्यहाँ गएर त मुद्दा हाल्न लाउनु भनौँ, हामी जान रेडी छु। र मैले एउटा कुरा कस्तो भने, म सर्मिला वाईबा चाहिँ कस्तो भने आज गएर एउटा कुरा गर्ने, अर्को गएर एउटा कुरा गर्ने, म त्यो होइन। म जे छु त्यो फ्र्याक कुरा गरिदिन्छु। भोलिको दिनमा गएर प्रधानमन्त्रीको जिम्मा अगाडि गएर मैले मजाले भन्न सकिन्छ, कुरा राखिन सकिन्छ, गर्न सक्छु, म त सक्छु एकदमै।
तपाईँ फेस टु फेस कुरा गर्नुहुन्छ, टेबल टक गर्नुहुन्छ।
किनकि एउटा कुरा सर्मिला वाईबाले म चाहिँ के भन्छु भने पलको लागि म निरन्तरको लागि लागेको छु। मान्छेले भन्छ यो गर्यो सर्मिला वाईबाले, त्यो गर्यो, त्यो मुख लिएर त्यो कमेन्टमा भुग्नुभन्दा अगाडि त आएर टेबलमा बसेर कुरा गर्ने दम हुनु पऱ्यो नि सर्मिला वाईबासँग। म त्यो भन्न चाहन्छु। अबको दर्शकहरूले चाहिँ जसलाई भोट दिए पनि नेपालमा चाहिँ कानुन चाहिँ एकदमै राम्रो ल्याउनु पऱ्यो होइन। जस्तो कि पुरुषको लागि अन्यायको लागि आउनु पऱ्यो, पुरुषहरू तर्पेर माइती नेपालमा आफ्नो भनाइ राख्न जान्छ, महिलाकर्मीहरूलाई आफ्नो भनाइ राख्न जान्छ, जस्तो कि एनजिओहरूमा आफ्नो भनाइ राख्न जान्छ, मानव अधिकारमा आफ्नो भनाइ राख्न जान्छ, त्यहाँ चाहिँ पुरुषहरूले चाहिँ
होइन, यो एनजिओ भनेको चाहिँ के रहेछ चाहिँ वाइबाज्यू?
एनजिओ भनेको कस्तो भनेको पल्साहरू जस्तोलाई ब्ल्याकमेल गर्ने, फसाउने अनि केटीहरूलाई उचाल्ने हिँड्ने त्यस्तो खालको एनजिओ रहेछ कि यो चाहिँ त्यस्तो तरिकाले देखियो। काम त यो यस्तै त हो नि।
तपाईँले देख्नुभयो ठ्याक्कै को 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 कुन कुन एनजिओको संलग्नता रहेछ?
नाम त मैले यता सुन्नु न, भोलि गएर छ नि कानुन हातमा लिनु पऱ्यो भने लिउँला सर्मिला वाईबाले, डराउँदिनँ म एकदमै। म फेस गर्न मलाई चाहिँ एकदमै म सक्छु पनि। एउटा कुरा कस्तो भन्दा यही महिलाकर्मी यो एनजिओहरूले गर्दाखेरि नि पलको जिन्दगी अहिले धरापमा छ।
होइन, तपाईँसँग धुरु धुरु रुनु पऱ्यो दुर्गेश थापाजी हो।
यस्तो चाहिँ भन्न मिल्दैन होइन, ऊ मेरो साथी पनि हो। मलाई कस्तो लाग्छ भने उसले जति पनि अहिले कुराहरू गरेको छ एकदमै पलको बारेमा चाहिँ उसले बयान दिइरहेको छ होइन, त्यस कारणले गर्दा उसलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
हिजो अनि फसाउने अनि आज चाहिँ नि दुनियाँ गाली खाइसकेपछि पललाई फेरि सपोर्ट गर्ने, यो त अलिक मिलेन होला नि त।
यस्तो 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 कुरा, त्यो यस्तो कुरा हुन्छ दर्शकहरूको
तपाईँले गाली खाँदा तपाईँले कहिले बोली चेन्ज गर्नु भएको छ?
यस्तो यस्तो त्यो भन्दामा यस्तो कुरा पहिला सुरुदेखिको कुराहरू गर्दाखेरि चाहिँ दुर्गेशले चाहिँ राम्रै कुरा रहेछ, त्यो हामीले नबुझेको जस्तो लाग्यो मलाई चाहिँ होइन।
छैन नि। हजुर,
तर मलाई चाहिँ के लाग्छ भने आज मैले दुर्गेशको सपोर्ट लिइरहँदाखेरि मलाई दर्शकहरूले गाली गर्ला गरोस्, त्यो मलाई केही फरक पर्दैन। त्यो कारणले आज दुर्गेशले तपाईँहरूकै कुरा सुनेर, दर्शकहरूकै कुरा सुनेर, हाम्रै कुरा सुनेर चाहिँ दुर्गेशले आज बयान दिएको छ, राम्रो बयान दिएको छ, त्यसको लागि हामीले सुलेट हान्नुपर्छ। दुर्गेशले पनि भोलि गएर पलसँग बसेर काम गरिदिन्छु, काम गर्छु, देखाउँछु भनिरहेको छ उसले। अब हेरौँ न त्यसको कुरा हेर्ने कि पल्सा छुटेको नदी चाहिँ हेर्ने हो कि हामीले, त्यो छुटेपछि दुर्गेश र उनीहरूको कस्तो जमघेरघार हुन्छ त्यो त मिडियामा अवश्य आउँछ पनि। त्यो कारणले चाहिँ त्यो कुराहरूलाई हामीले फलो गर्नुपर्छ। त्यो कारणले अहिले गएर हामीले दुर्गेशले बयान फेरेको, बहिनीले बयान फेरेको छ।
किन छुटेन त पलजी यत्रो बेर तपाईँको सबैजनाले चाहिँ
अब छुट्छ। अब एकजना सरोज भन्ने एकजना सर चाहिँ फरार हुनुहुन्छ अरे होइन, उहाँलाई चाहिँ बयानको लागि बोलाएको थियो अरे, उहाँ जानुभएको छैन अरे, उहाँ चाहिँ जसरी भए पनि जानु होला, त्यही भन्न चाहन्छु म चाहिँ होइन।
जानु भएन तपाईँ घिसाएर पुऱ्याउनुहुन्छ होला
अब यस्तो देख्यो भने त घिसार्नु त घिसारौँला नि होइन, के के गरौँला गरौँला, अब भेट्दै नभेटेपछि त कसरी उसलाई घिसार्ने होइन। जे भए पनि आफ्नो मनलाई एउटा मानवताको हिसाबले चाहिँ सरोजजी, ओझाजी के अरे एउटा के त चौलागाईजी चाहिँ एकदमै प्लिज तपाईँहरू गइदिनु होला होइन।
चौलागाईजी?
तपाईँहरू जस्तै साथीहरूले गर्दाखेरि भोलि गएर अरू पनि फस्छ, तपाईँहरूले माफी माग्नु र त्यहाँ गएर अदालतमा गएर आफ्नो बयान राख्नु नै तपाईँको लागि एकदमै राम्रो कुरा हुन्छ, एकदमै पोजिटिभ कुरा जान्छ, नेगेटिभ भाइरस कहीँ पनि जान्न। त्यही कारणले गर्दाखेरि तपाईँहरू जानै पर्छ। एउटा कुरा कस्तो भने यो महिलाकर्मी भनाउँदाहरूले चाहिँ धेरैको जिन्दगी बर्बाद गरेको छ होइन। त्यो कारणले गर्दा
तर उहाँले भन्नुभएको छ हामीले धेरैको जिन्दगी बनाएको छौँ, हामीले चाहिँ रुँदै आइसकेपछि हामीले उनीहरूलाई सहयोग गर्ने कि त्यो अपराधलाई लुकाउने भन्नुभएको छ उहाँले, छाती ठोकेर भन्नुभएको छ।
अब यस बहिनी आफैले भनेको कुरा हो होइन। अब मलाई चाहिँ महिलाकर्मीहरू एनजिओहरूले चाहिँ मलाई यसरी उचाल्यो, मलाई यस्तो गरेर गर्यो भनेर उसले भनेको कुरा हो, त्यो त उसलाई नै सोध्नुपर्ने कुरा हो नि त। अब यो चाहिँ कुनै पनि महिलाकर्मीको नाम लिन चाहेन म चाहिँ, जसले गरेको छ गलत त्यसलाई चाहिँ हामीले चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ र उसलाई राख्नै पर्छ, उसलाई जेल चलानी हुनै पर्छ। किनकि यस्ता महिलाहरूले गर्दाखेरि अरू पुरुष नफसोस् के, एउटा अरू पुरुषहरू फस्न त एकदमै कम हुन्छ नि त,
भनेपछि पल्सा जस्तो कसैले भोग्नु नपर्ने त्यो होइन त।
नपरोस् न, किन पर्ने भनेको के, गलत गर्छ भने पर्छ, यदि गलतै गर्दैन भने किन बलात्कारको शिकार बनेर आफ्नो जिन्दगीभर आफ्नो ट्याग लगाएर बस्ने त, त्यो त राम्रो कुरा होइन नि।
हस्, thank you so much यहाँलाई, नमस्कार।